टाइमलाइन एउटा यस्तो स्कुल हो जहाँ स्टुडेन्टहरूलाई सबै फेसिलिटी अपर्च्युनिटीहरू दिइरहेको छ। म गर्व गर्छु कि मैले।
This. हामी मात्रै एजुकेसन दिने होइन, हामी टाइमलाई एजुकेसन दिएपछि लाइफमा के काम आउँछ, त्यसले प्र्याक्टिकल नलेज के छ। हामी होटेल म्यानेजमेन्ट बढी फोकस गरेछौँ, कम्प्युटर साइन्समा हामी फोकस गरेछौँ। फोकस भने थ्योरिटिकल नलेज होइन, प्र्याक्टिकल नलेज हामी बढी फोकस गर्छौँ हामी। र हामी करियर डेभलपमेन्टमा हामी लाग्छौँ अगाडि। करियर डेभलपमेन्ट भन्नाले एब्रोड जाने मात्रै होइन, देश बुझ्छौँ भने हामीलाई अधिकृत चाहिएको छ, हामीलाई प्रशासक चाहिएको छ, हामीलाई राम्रो राजनेता चाहिएको छ हामीलाई। जुन कुरो हामी टाइमलाइनबाट हामी उत्पादन गर्छौँ। हामी इन्फ्रास्ट्रक्चर हामी वेल डेभलप छ हामीसँग र औषध भोलि पनि हामी डेभलप गर्नेछौँ।
एसईई ग्रेजुएट्स भाइ बहिनीहरूलाई धमाधम मायाको चिन्ह प्रदान गर्ने समय आइरहेको छ। त्यसै पनि आजभन्दा करिब 6 लागि बहिनी सदीक्षा राईलाई निम्त्याउन बोलाउन चाहन्छु। सदीक्षा।
म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यसभन्दा अगाडि पहिलो एसईई ब्याच 2073 सालमा विद्यालय स्थापना गर्दा हामी धुलो बाटोमै थियौँ, हामी भवन बनाउँदै थियौँ। त्यतिखेर पनि विश्वास गरेर, हाम्रो सम्पूर्ण टिमलाई विश्वास गरेर, मेरो व्यवस्थापन समितिका साथीहरूलाई विश्वास गरेर, यस स्कुलका शिक्षक शिक्षिकाहरूलाई विश्वास गरेर यस स्कुलमा यो बच्चाहरू अध्ययन गराउन तपाईँ ल्याउनु भयो। तिनै विद्यार्थीहरू आज यस स्कुलबाट 10 कक्षा उत्तीर्ण हुन सफल भएका छन्। अब हामी विद्यालय व्यवस्थापन समितिले अर्थात् विद्यालय प्रशासनले एउटा यहाँसँग अपेक्षा राखेको छ। हामीले 11 कक्षा पनि सुरु गर्दैछौँ। यो कुरा विद्यालय सुरु हुँदा कक्षा 6 सम्म मात्र विद्यालय सुरु हुँदा पनि मैले विभिन्न कार्यको लागि शिक्षक शिक्षिकाहरूको व्यवस्था गऱ्यौँ। विगत 12 वर्षदेखि +2 अर्थात् 12 कक्षासम्म विद्यालय सञ्चालन गरेर विभिन्न कलेजहरूमा विद्यालय सञ्चालन गरेर अनुभव बटुलिसक्नु भएको सूर्य ढुङ्गेल सरलाई हामीले यस स्कुलको माध्यमिक इन्चार्जको रूपमा हामीले उहाँ ल्याइसकेका छौँ। उहाँ स्कुल यस विद्यालयको साथ र सहयोगको लागि मैले धेरै आशा राखेको छु। अघि नै सूर्य सरले भनिसक्नुभयो, यसै स्कुलबाट एसईई पास गरेर यसै स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई विशेष छात्रवृत्तिको व्यवस्था हामी गर्नेछौँ। त्यसमा निर्धक्क भए हुन्छ, त्यो मैले बोलिसकेँ। त्यस कारणले गर्दा अब हामी फेरि यो कुरा पनि बुझ्नु हुँदैन, यो साल मात्रै हो हामीले म्यानेजमेन्ट र साइन्स भनेर पढ्ने। नेपाल सरकारले लागू गर्दा गर्दै यो साल सकेन, आए सालदेखि त साइन्स र म्यानेजमेन्ट हुँदैन। यहाँ ढुक्क हुनुहोस्, सब्जेक्ट पढ्ने हो, त्यो सब्जेक्ट पढ्न कुनै गाह्रो छैन, केही समस्या हुने छैन भन्ने मलाई लाग्दछ। र तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई म भन्छु, अहिले 5 कक्षा 6 कक्षादेखि पढेर आएका भाइ बहिनीहरूलाई जति 5 वर्षसम्म यो स्कुलका शिक्षक शिक्षिकाहरूले सम्पूर्ण रूपमा भावनात्मक रूपमा चिनिसकेका छन्, उनीहरू कसरी।